सुन्नु न सर, कसरी सिक्का हुन्छ?
को शिकार त तपाईँ पनि हो नि, काङ्ग्रेस प्रजातन्त्री काङ्ग्रेस होइन र भने
तपाईँको चाहिँ आफ्नो ल्यागतले सक्नु भएन, संविधानलाई मिच्न खोज्नुभयो, कानुनलाई चाहिँ तपाईँको टेर्नु भएन, तपाईँको आफूभित्रका चाहिँ तपाईँको चाहिँ साथीभाइलाई तपाईँले भन्नुभयो नि छोराछोरीको कुरा गर्नुभयो, जान परिवारको कुरा गर्नुभयो,
होइन।
शिवजी, हाम्रो निर्धारित समय सकिएछ।
आफ्नो म अलिकति सकिहालेँ है, आफ्नो परिवारको घर चाहिँ मिलाउन नसक्ने, छोराछोरीलाई मिलाउन नसक्ने, दाजुभाइलाई मिलाउन नसक्ने, अनि त्यहाँबाट छिमेकीलाई दोष लाउने, यो कहिले पनि हुन सक्दैन। त्यो राजनीतिक धर्म होइन, राजनीतिक न्याय होइन। जनताहरूले, नेपाली जनताले हेर्नुहोस् है, स्थिरता र शान्तिका लागि हामीले त देख्यौँ 2074 को चाहिँ आम चुनाव अथवा सङ्घीय चुनावहरू जुन छ नि, वक्तव्य त घटना पछाडि भएको छ त, वक्तव्य अगाडि कसरी निकाल्छ भने तपाईँको चाहिँ यो
पुत्ला जान पाइँदैन या विदेशी होइन, त्यस्तो होइन नि।
तर
हिजो पनि निकाल्यो
जनजीवन भाँचेको चाहिँ
वाक स्वतन्त्रतामाथि बन्द गर्ने काम त
होइन, वक्तव्य निकाल्यो, कसैको विरोध कुनै देशको
त्यो त तपाईँको त
वर्तमान सरकारले गरेको छ नि।
विरोध नगर भन्यो
मिडिया सम्बन्धी त विधेयकै ल्याउनु भएको थियो त केपीले, त्यसको विरोध गरेर तपाईँको रोके होइन। तपाईँलाई थाहा छैन एउटा सञ्चारकर्मीले होइन, तपाईँको चाहिँ विधेयकै आएको थिएन र भने त्यसको वाक स्वतन्त्रतादेखि लिएर चाहिँ तपाईँको चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा बोलेका लेखेका कुरामा कतिजना जेल गएको छैन, त्यो कुरा हामीले हेरेका छैनौँ भने किन गएको छैन?
होइन होइन। कतिजना गएको छ भन्नु नि त, कतिजना गएको छ भन्नु, भक्त को गएको छ भन्नु नि त।
तपाईँको भक्तपुरका साथीहरू जेल गएको छैनन्, किन एकजना टिचर जानु भएन तपाईँको भन्छ?
एकजना राष्ट्रपतिलाई तपाईँले के ठान्नुहुन्छ?
राष्ट्रपति होइन, तपाईँको सामाजिक सञ्जालमा परेका मान्छेलाई के भने तपाईँको चाहिँ तपाईँको उसलाई चाहिँ सर्वस्व हरण गरेर जेल हाल्ने पनि ल्याएको थियो।
गणतन्त्रको सामाजिक गणतन्त्रको आधार स्तम्भ हो शिव सर।
सुन्नु न बजल सर, तपाईँको कुरा मैले सुनेँ, तपाईँ मेरो कुरा पनि सुन्नु न, तपाईँले यसरी जान्नु सुन्नु न, राष्ट्रपतिका विरुद्धमा राष्ट्रपति के हो, राष्ट्रिय, त्यही त मैले पनि मानेको छु कि अहिले तपाईँको केपी ओलीज्यूको सरकारले हामीले जुन संविधान 2072 सालमा ल्यायौँ नि, कम्युनिस्टले ल्याउन सके होइन है त्यो सरकार संविधान।
राष्ट्रपति होइन, राष्ट्रपतिका विरुद्धमा बोल्दा भने संस्थाका विरुद्धमा हो, त्यो गणतन्त्रको आधार स्तम्भ हो त्यो।
किन भन्दा तपाईँको चाहिँ 64 सालमा म एउटा कुरा म भन्छु, सुन्नु न, सुन्नु
तपाईँहरूको यो बहस हेर्दा के देखियो भने सत्तामा गइसकेपछि सबै कसैको भक्तै हुनुपर्ने।
अलिकति म यसलाई मेरो जोड्न दिनु, मेरो भनाइ राख्नु दिनु न, अलिकति राख्नु दिनु।
हामी होइन है फेरि सर, हामी होइन,
छोटोमा
मैले के मात्रै के भन्न खोजेँ भने सुन्नु न सर, होइन सुन्नुहोस् है, तपाईँको चाहिँ 2064 सालमा नेकपा माओवादीको ठुलो अथवा धेरै मत आयो
हामी होइनौँ फेरि सुदर्शनजी, हामी होइनौँ फेरि।
अन्तमा छौँ हामी।
होइन, उनले पनि संविधान बनाउन सकेन, कतिजना रोके भयो।
अहिले तपाईँहरूको सारथी, अहिले काङ्ग्रेसको सारथी भन्नु न, माओवादी अहिले सारथी,
अनि सुन्नुहोस् है हजुर, त्यो होइन, पहिले को सारथी, हिजो एमाले सारथी थियो, अहिले चाहिँ माओवादी सारथी छ।
अहिले सारथी।
राजनीतिमा तपाईँको चाहिँ सारथी हुनसक्छ।
हप्तामा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने त्यही त हो हो यस्तै भन्दैछु म।
त्यो मात्रै होइन, निर्मलाको घरमै पुगेर बोल्नु भएको छ।
काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको एक हप्तामा हामी अपराधीलाई चाहिँ यहाँ चाहिँ के अरे कानुनी कटहरमा ल्याउँछौँ। 58 दिन भयो शिव सर, के गरेर बसिरहेछ काङ्ग्रेस? कहाँ छ काङ्ग्रेस? सरकार कहाँ छ? के गर्दैछ काङ्ग्रेस? सुतेको छ कि बिउजेको छ कि हिँडिरहेछ कि?
शिव सर, सरकार कहाँ छ?
अर्को कुरा जस्तो मैले भने अर्को कुरा मैले अन्यतिर पनि जान चाहिनँ।
अन्ततिर छौँ हामी।
तपाईँले साँच्चै भन्दा मैले चाहिँ कुनै पनि छिमेकीको विरोध गर्नुपर्छ भने होइन, मैले कुनै पनि मित्र राष्ट्रको विरोध गर्नुपर्छ भनेर होइन, तर कमसेकम तपाईँ हिजो शेरबहादुर देउबाले सुन्नु, तपाईँले पनि सुन्नुभयो होला, हामी सबैले सुनेको, नेकपा कम्युनिस्टहरूको सरकारमा बोल्न पाइँदैन, विरोध गर्न पाइँदैन भन्दा नागरिक समाजका मान्छेहरू तपाईँ साँच्चै भन्दा हिजो के अरे अध्यादेश 40% एक संसद या केन्द्रीय कमिटीमा चाहिँ मध्ये एक ठाउँमा भनेर चाहिँ केपी ओली नेतृत्वको सरकारले अध्यादेश ल्यायो। अध्यादेश ल्याउँदा यो दल
एउटा चाहिँ तपाईँको छानबिन समिति नै गठन गरेको छ, त्यसले पनि आफ्नो प्रतिवेदन दिएको छ होइन। तपाईँको चाहिँ एउटा कुटनीतिक लेभलबाट म अलिकति भनिहालेँ एक सेकेन्ड
है मैले काटे जस्तो त
एउटा कुटनीतिक नोट मात्रै
बदल सर, सुन्नु
प्रतिवेदनमा के भन्यो भने
पठाएर हुन्छ र भने
न, म सुन्नु न, सुन्नु, यस्ता घटना यो अहिले शेरबहादुरको पालामा मात्रै भए होइन, हिजो पनि भएको छ।
प्रतिवेदनमा के छ भन्ने कुरा मिडियाले थाहा पायो होइन? मेरो कुरा
यो घटना चाहिँ किन भन्दा
हिजो भएको भनेर उम्किन मिल्दैन।
शिव सर होइन, त्यस्तो होइन, तर
मैले सुन्नु मैले भन्दैछु क्या, मेरो कुरा सुन्नु न भाइ,
यद्यपि
प्रतिवेदनमा के छ भन्ने कुरा थाहा पाउनुपर्छ पर्दैन
त्यही त मैले तपाईँको यही कुरा भन्दैछु क्या, त्यो
प्रतिवेदन लुकाइया छ,
हो।
सुन्नु न, म यसलाई भन्दैछु क्या, त्यो हो, त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रतिवेदनका विषयमा हामीले बोल्न सक्नु पर्यो होइन। तपाईँको चाहिँ एउटा चाहिँ कुटनीतिक लेभलबाट तपाईँको इन्डियासँग हामीले जुन छले
कुटनीतिक नोट पठाइया छ, त्यसमा के छ भन्ने थाहा छैन।
के गर्नुपर्ने हो त्यो कुरा त्यसरी जानु पर्यो। यसले चाहिँ गर्दाखेरि के भन्दाखेरि कहिलेकाहीँ तपाईँको यस्ता दुर्घटनाहरू तपाईँको चाहिँ भइआएका छन् होइन। त्यो भएको कुरामा यो कुरालाई हामीले ठिक छ भनेर भन्ने कुरा छैन। हामीले त देखाएको छौँ नि निर्मला काण्डदेखि के अरे निर्मला पन्तको काण्डदेखि लिएर अन्य म अलिकति भन्दैछु,
तर मोदीको विरोध गर्न नपाउने, एमसिसीको विरोध गर्न नपाउने, कारबाही हुने भन्ने पनि हुन्छ।
होइन यस्तो छ, यो चाहिँ के भन्दा सरकारमा बस्ने हिजो केपी ओली भन्दा पनि त्यही हुनुहुन्थ्यो होइन, उतातिर त मारुगञ्जमा के अरे लन्चरमा जानै पाइँदैन भनेर भन्नुहुन्थ्यो, पुलिस त्यहाँ पठाउनुहुन्थ्यो होइन। के छ भने एउटा बाध्यता होला क्या यो सरकारमा बस्दाखेरिमा तपाईँको चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ सबै कुरा गर्न पाइने, अरूले केही गर्न पाइने भने त्यो सरकारमा सत्तामा बस्दाखेरिको एउटा तपाईँको चाहिँ त्यो जोस अथवा त्यो किसिमको चाहिँ अन्धपना चाहिँ तपाईँको आउँछ। यो शेरबहादुर दाईको पनि आयो होला, म यो कुरालाई म मान्छु।
को सबै पार्टीमा लागेका नेताहरू बिकुवा छन् म भनिरहेको छैन, तर नेताहरू बिकुवा हुन्, नेताहरू बिकेका छन्, नागरिक समाजका मान्छेहरू बिकुवा छन्, बिकेका छन्, मिडियाकर्मी र मिडियाका मालिक भएर बसेका मान्छे बिकुवा छन्, बिकेका छन् होइन। निष्पक्ष देश र राष्ट्रको निम्ति बोल्ने निकै कम छन्। निकै कम हुँदा तपाईँले अहिले भन्नुभयो जस्तै काङ्ग्रेसभित्र राष्ट्रपति माया नभएको मान्छे काङ्ग्रेसमा छ र?
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी दुईवटा फरक दलका नेताहरूलाई अतिथिको रूपमा स्टुडियो निम्ताएका छौँ। विशेष गरी नेकपा एमालेका नेता तथा राष्ट्रिय युवा सङ्घका पूर्व अध्यक्ष बचनबहादुर सिंह र त्यसैगरी नेपाली कङ्ग्रेसका नेता सिन्धुपाल्चोकका उपसभापति तथा महासमिति सदस्य शिव सुनुवारलाई स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आज हामी खास गरेर एमसीसी विवाद र पछिल्लो समय चर्किँदै गएको विरोधका विषयमा केन्द्रित रहेर बहस सञ्चालन गर्नेछौँ। साथसाथै सत्ता गठबन्धनलाई विपक्षीको नजरले कसरी हेरिरहेको छ र विपक्षीको भूमिकामाथि सत्ताले कसरी दृष्टि पुर्याइरहेको छ, यो प्रश्न र यो विषय पनि उठान गर्ने प्रयास गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम र नेपाल र नेपालसँग जोडिएको राष्ट्रियताको विषय र विदेशी देशहरूले नेपालप्रति हेर्ने दृष्टिकोणका प्रसङ्गहरू पनि हामी उठान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम अतिथि द्वयलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई माउन्टेन टेलिभिजनमा।
नमस्ते,
म सुरुमा प्रतिपक्षको बेन्चमा रहन पुगेको नेकपा एमालेका नेता बचनजी, एमसीसी चौतर्फी विरोध छ, आज पनि संसदीय दलको बैठक बस्यो, यद्यपि ठ्याक्कै यही गर्नुपर्छ भनेर निर्णय चाहिँ दिन सकेन, विरोध गर्नुपर्छ, अरू कुरा चाहिँ सरकारले जे गर्छ हेरौँला भन्ने हिसाबले गयो। पूर्व प्रधानमन्त्री रहेका अध्यक्ष ओलीले अरूलाई त सोधिरहनु भएको छ, आफ्नो धारणा के हो स्पष्ट अझै पनि भन्न सक्नु भएको अवस्था छैन। तपाईँहरूले नेताहरूलाई के भन्नुहुन्छ एमसीसीको बारेमा, कस्तो निर्देशन दिइरहनु भएको छ? म यहीँबाट सुरु गर्छु।
धन्यवाद। पहिलो कुरा त म चाहिँ अब एमसीसी अहिलेकै प्रावधानहरू राखेर होइन, एमसीसी चाहिँ जुन ढङ्गले पास गर्न खोजिरहेको छ यो बेठीको एमसिसीको अहिलेकै प्रावधानहरूलाई राखेर चाहिँ हुबहु कार्यान्वयन गर्नुहुन्न र यसलाई चाहिँ सम्झौता गर्नुहुन्न। यो नेपालको पक्षमा, नेपालीको पक्षमा, नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा छैन। त्यसो हुँदा यसलाई चाहिँ यो भनिरहँदा मैले चाहिँ दात्री राष्ट्र र दात्री निकायहरूका चाहिँ बाट आउने लगानीलाई चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ रिजेक्ट गर्नुपर्छ भन्न खोजिरहेको होइन, तर त्यो चाहिँ कमसेकम त्यसकोले चाहिँ गरेका हरेक खालका दुईटा मुलुकहरूको बिचमा हुने सन्धि सम्झौताहरू चाहिँ दुईटा देशको समान स्ट्याटस छ कि छैन, समान हैसियतमा चाहिँ त्यो गरिरहेका छौँ कि छैनौँ होइन। त्यसो हुँदा चाहिँ त्यो खालले चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्छ र यदि त्यस्तो चाहिँ गर्न अमेरिका तयार हो भने उसले दिने यो चाहिँ लगानी हो कि ऋण हो कि सहायता हो, पहिलो कुरा यसमा पनि प्रश्न हुनुपर्छ। त्यसो हुँदा यसलाई चाहिँ यो हुबहु अहिलेकै प्रावधान राखेर चाहिँ यसलाई चाहिँ रिजेक्ट गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ, मेरो पर्सनल विचार। जहाँसम्म चाहिँ हाम्रो पार्टी आज संसदीय दलको बैठक बस्यो, संसदीय दलको बैठकमा अहिले नेपालको सन्दर्भमा अहिलेकै प्रावधानहरूलाई चाहिँ कायम गराएर चाहिँ हामीले चाहिँ यो पास गर्नु हुँदैन, यसलाई चाहिँ यो एमसिसीको चाहिँ यो सहयोग या के हो यसलाई चाहिँ अहिलेकै प्रावधानहरूमा चाहिँ हामीले चाहिँ स्वीकार्न सकिँदैन, यसलाई पास गर्न सकिँदैन भनेर प्रष्ट सबैले बुझ्ने भाषामा नेकपा एमालेको संसदीय दलको बैठकले निर्णय गरेको छ होइन त। त्यसो हुँदा तर चाहिँ हामीले चाहिँ हरेक दात्री निकाय, दात्री राष्ट्र, दात्री संस्थाहरूले दिने सहयोग लिनुपर्छ, तर त्यो लिने भन्ने नाममा तपाईँको चाहिँ साँच्चै भन्दा एमसिसीका अहिलेका प्रावधानहरू, कतिपय प्रावधानहरू एमसिसी अमेरिका र नेपाल, नेपाल माग्ने अमेरिका दिने, अमेरिका मालिक हामी दास होइन त।
दिने।
अनि त्यसमा काम गर्ने प्राविधिक या प्राविधिकभन्दा बाहिरको या कन्सल्टेन्टहरू नेपाली नागरिक होइन, विदेशी नागरिक हुनुपर्ने। त्यो विदेशी नागरिक नेपाल कुनै नेपालमा गम्भीर प्रकृतिको अपराधमा संलग्न भयो या त्यसले गम्भीर प्रकृतिको चाहिँ अपराध गर्यो, नेपालको कुनै पनि कानुन लाग्दैन उसलाई चाहिँ। हामीले चाहिँ कुनै पनि अपराध गर्दा पनि उसलाई चाहिँ नेपालको कानुन आकर्षण नहुने, उसलाई चाहिँ हरेक खालको चाहिँ आम माफी टाइपको चाहिँ उसले पाउनुपर्ने भनेको मैले केही प्रावधान मैले भन्दैछु।
यो मानेमा हुबहु रूपमा पारित हुन सक्दैन भन्ने
त्यसो हुँदा अर्को कुरा के छ भने तपाईँ अर्को कुरा यसमा बुझ्नुपर्ने कुरा के छ भने यसले चाहिँ जुन 39 अर्ब चाहिँ के अरे ट्रान्समिसन लाइन र यातायात होइन, र 17 अर्ब चाहिँ तपाईँ यसले चाहिँ नि तपाईँको चाहिँ यो एनजिओ र आइएनजिओहरूलाई, अनि एनजिओ र आइएनजिओको चाहिँ मोनिटरिङ समेत नेपाल सरकारले गर्न नपाउने होइन त।
यातायातमा नपाउने
अनि यो भनेको त के भनेको भने 17 अरब उसले खर्च गर्न खोज्यो, उसको उद्देश्य कहाँ हो? एनजिओले कहाँ लगानी गर्दैछ, केमा लगानी गरिरहेको छ, तेरो लक्षित समुदाय के हो, के को निम्ति तिमी खर्च गरिरहेको छौ भन्दा यस्तै यस्तै केही बिचौलिया, केही नेता, केही दल, केही वकिल, केही पत्रकार, केही भनौँ न यस्ता खालका चाहिँ जसलाई चाहिँ जो यसलाई बोलिरहेको छ उनीहरूको मुख चाहिँ थुन्नको निम्ति उसले चाहिँ गरेको त 17 अरब। त्यसो हुँदा अर्को कुरा यसमा चाहिँ अर्को कुरा बुझ्नुपर्ने कुरा के छ, घातक कुरा के छ भने एमसिसीको कानुन र नेपालको कानुन, नेपालको ऐन संविधान बाजिएमा नेपालको संविधान चाहिँ निष्क्रिय हुनेछ, नेपालको कानुन निष्क्रिय हुनेछ, अनि एमसिसीको के अरे कानुन चाहिँ आकर्षित हुनेछ या गरिनेछ भन्ने ढङ्गले चाहिँ यसले जुन ढङ्गले भनिरहेको छ, तर यो चाहिँ साँच्चै भन्दा यो देशको निम्ति यो गलपासो भइसक्यो।
निष्क्रिय हुन्छ।
हेर्नुहोस्, यसको चाहिँ पहिलो चाहिँ यो सर्वे गर्न दिँदा यो पहिलो चाहिँ एग्रिमेन्ट चाहिँ यो यसको सुरुवात गर्दा काङ्ग्रेसको नेतृत्वमा, सर्वे पहिला बाबुराम भट्टराई नेतृत्वको सरकारले गर्यो, त्यति बेला वर्षमान पुन तपाईँको चाहिँ जनार्दन शर्माहरू पनि हुनुहुन्छ, अहिले उहाँहरू सत्ता गठबन्धनमा पनि हुनुहुन्छ, अनि ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन मन्त्री हुनुहुन्छ, उहाँ अहिले सरकारको क्याबिनेटमै हुनुहुन्छ।
यो प्रसङ्गमा
त्यसो मैले जोड्नु खोजेँ, म टुङ्गेँ। तर त्यसो हुँदा साँच्चै भन्दा म प्रतिपक्ष भनेर होइन या अर्को कुनै सत्तापक्ष भनेर होइन, यो अहिलेको एमसिसी, यो अहिलेका जुन प्रावधान तपाईँले चाहिँ राखेका जुन प्रावधानहरू राखेर चाहिँ जुन ढङ्गले पास गर्न खोजिँदैछ यो नेपालको पक्षमा छ कि छैन भन्ने कुरा चाहिँ त्यो हामी मात्रै त्यो सामान्य मान्छे होइन, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले चाहिँ एकचोटि सोचिदिउँ, गम्भीर ढङ्गले सोचौँ होइन। त्यसो हुँदा चाहिँ हामीले निकास ल्याउन सकेनौँ। एमसिसीको विपक्षमा हामी स्वतन्त्र नागरिकहरू पनि छ नि, कानुन व्यवसायीहरू छ नि, विज्ञहरू छ नि, पत्रकारहरू छ नि, नागरिक समाजहरू छ नि, त्यस्तै पक्षमा पनि यस्तै खालका मान्छेहरू छ, राजनीतिक दलका मान्छेहरू विभाजित छन्। त्यसो एउटा खालको चाहिँ गोलमेज सम्मेलन टाइपको यसलाई बहस, बौद्धिक बहस गरौँ, जहाँ अर्को कुरा म यसमा एउटा टुङ्ग्याइहालेँ।
बहसको रूपमा लैजानुपर्छ भने म जोड्छु, एकछिनपछि जोड्छु म।
संसारमा एमसिसी लागू भएका देशहरूमा जहाँ असफल भएर बाहिरिएको छ अमेरिका, जहाँ लागू हुँदैछ त्यो ठाउँका विज्ञहरू मान्छेहरू पनि ल्याएर त्यसको अनुभव पनि सेयर गरौँ न, त्यसको आधारमा हामीले चाहिँ सहयोग लिने कि नलिने भन्ने कुरा अनि कुराकानी गरौँ न होइन।
बच्चनजी, सत्ता छ, अवसर भनौँ कि बाध्यता भनौँ, नेतृत्व काङ्ग्रेसले गर्न पुगेको छ। एमसिसीको कुरा छ, चर्चा व्यापक छ, पास गराउन लाग्नु भयो तपाईँहरू?
धन्यवाद यो प्रश्नको लागि सुदर्शनजी। वास्तवमा यो नेपालमा साह्रै चर्चाको विषय र विवादित विषयको रूपमा एमसिसी आएको कुरा हामी सबैलाई सर्वविदित नै छ। र यो अहिले सरकारमा नेपाली काङ्ग्रेस यो आउनु हाम्रो रहर होइन, यो बाध्यता थियो। किन भन्दा विगतका सरकारहरूले आफ्नो दुई तिहाईको जुन एकमाना एकलौटी सरकार हुँदाखेरिको अवस्थामा यसलाई व्यवस्थितकरण गर्न नसकेका कारणले गर्दाखेरि धेरै खालका उतार चढावहरू आए, जसका कारणले गर्दाखेरि अहिले यो गठबन्धनको सरकारको सिर्जना भएको हो। यो अवस्थामा हामी आइपुग्दाखेरि एमसिसीलाई मात्रै हामीले हेरेर भन्नुपर्दा यो कहिलेबाट सुरु भयो, कसले यसको चाहिँ अहिले सर्वेक्षण गरेको कुरा नि आयो, कसले गर्यो, अनि सुरुको परियोजनामा कसले सम्झौता गर्यो र कार्यान्वयन गर्नका लागि पनि कसले सम्झौता गर्यो भन्ने कुराहरूलाई हामीले इतिहासमा हेरेर जानुपर्ने हुन्छ। फेरि अर्को कुरा के भने हामी विकास उन्मुख देश, हामी जहिले पनि अरूको भरमा पर्नुपर्ने एउटा यो हाम्रो बाध्यता छ। किनभने हामी आत्मनिर्भरताको तर्फ कहिले पनि यो देशका नेताहरू अथवा हामी राजनीतिक दल पनि यसमा चाहिँ हामी चिन्तित नभएको हामीले आभास पाएका छौँ। किन भन्दा यो एमसिसीका रकमलाई हेर्दाखेरि हामीले थोरै हो क्या, अमेरिकाको सहयोग 50 अर्ब जति, नेपालले नै यसलाई लगानी गर्नुपर्ने छ झन्डै 13 अर्ब जति, लगभग 63-64 अर्ब भनेको त थोरै मात्र पैसा हो, यो धेरै धेरै होइन।
13 अर्ब।
तर विवाद चाहिँ म भन्दैछु, होइन यसलाई म भन्दैछु, यो यदि थोरै रकमका विषयमा भनौँ न, हामीले त 16 खर्बको बजेट आइसक्यो वर्षमा, तर हामीले हेर्दाखेरि हाम्रो देशको चाहिँ दैनिक हाम्रो आम्दानी कति छ र खर्च कति, त्यसलाई पनि हामीले आकलन गरेर हेर्नुपर्छ।
तर यसैलाई पास गर्न तपाईँहरू कसिनु भएको छ नि।
हाम्रो बजेटको स्रोत र आकारलाई पनि हामीले हेर्नुपर्ने हुन्छ।
र वैदेशिक तपाईँको सहयोगलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हेर्दाखेरि के छ त भन्दाखेरि मलाई लाग्छ यो एमसिसी चाहिँ सुरुमै यसका विषयमा विश्लेषण हुनुपर्थ्यो, यसका विषयमा अध्ययन हुनुपर्थ्यो, यसका विषयमा सुरुमै त अलिकति चासो र चिन्ता दिनुपर्थ्यो। किन भन्दा हामी जेसुकै कुरा पनि हतारमा गर्ने र फुर्सदमा आएर तपाईँको त्यसका विषयमा विवाद गर्ने, यो चाहिँ नेपालको एउटा रोग जस्तो मलाई लागिराखेको छ। किन भन्दा योभन्दा अगाडिको सरकार श्रद्धेय केपी ओली सत्तामा हुँदाखेरि एमसिसी पास गर्नका लागि उहाँहरू असाध्यै हतारमा हुनुहुन्थ्यो, होइन यो गर्नुपर्छ, गरेन भनेदेखि यसले ठुलो घाटा देशलाई हुन्छ भनेर चाहिँ भन्ने अवस्थामा हुनुहुन्थ्यो। अहिले अब प्रतिपक्षमा जानुभएको छ। अब अहिले फेरि के भयो त भन्दाखेरि यसलाई चाहिँ
उहाँहरूले त सभामुखले रोक्यो भनेर आक्षेप पनि लगाउनु भयो त्यति बेला।
त्यही त, त्योभन्दा नि सभापतिले रोक्नु भएको कुरा त यहाँनिर आउँदैन कि, किन भन्दाखेरि सभापतिले किन रोक्ने? जस्तै नेपाली काङ्ग्रेसको अहिलेका हाम्रा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की चाहिँ त्यतिखेरको अर्थमन्त्री हुँदाखेरि र यसलाई परियोजनालाई सम्झौता गरे हो। हाम्रो चाहिँ युवराज चाहिँ के अरे हाम्रो
खतिवडा
खतिवडा।
खतिवडा ज्यू अर्थमन्त्री हुँदाखेरि उहाँले कार्यान्वयनको लागि चाहिँ उहाँले सम्झौता गर्नुभएको छ। भनेपछि यसका प्रावधान अघि हाम्रो चाहिँ बच्चन सरले भने जस्तो यो प्रावधान त सायद त्यतिखेर पढियो होला नि, अध्ययन गरियो होला नि त, त्यत्तिकै त आँखामापट्टि बाँधेर त गरिएन होला नि त सम्झौतामा हस्ताक्षर। भनेपछि त्यतिखेर यो विषयलाई किन गहन रूपमा लिएन क्या, एउटा मेरो क्वेसन चाहिँ हगि। यदि त्यो कुरा ठिक थियो भनेदेखि त्यतिखेरै ठिक थियो भनेर यसलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सबै माझमा लानुपर्ने हो कि सरकारले चाहिँ त्यसको इनिसिएसन लिनुपर्ने कि त्यो गर्नु पर्थ्यो। यदि बेठिक थियो भने पनि त्यो कुरालाई ल्याउनु पर्थ्यो। अहिले पनि केही बिग्रिएको छैन। म के भन्न चाहन्छु भने अहिले नेपाली काङ्ग्रेसका श्रद्धेय नेता पार्टी सभापति शेरबहादुरज्यू प्रधानमन्त्री हुनुहुन्छ, यो गठबन्धनको सरकार हो। काङ्ग्रेसले चाहेको जस्तो सबै कुराहरू यो हुन सक्दैन, किन भन्दा मिलिजुली सरकार भएको हुनाले गर्दा काङ्ग्रेसले जे चाहे त्यो हुन्छ भन्ने अवस्था छैन। त्यसैले गर्दा राष्ट्रिय सहमतिका आधारमा यदि एमसिसी नेपाललाई आवश्यक छ, चाहिन्छ भन्ने राजनीतिक दललाई नेतृत्वलाई चाहिँ महसुस भएको छ भने यसमा बखेडा गर्नु हुँदैन। र कहाँ कहाँ के के प्रावधान चाहिँ तपाईँको राष्ट्रहित विपरीत छन्, राष्ट्रियता विपरीत छन्, कहाँ त्यसले चाहिँ तपाईँको हाम्रो चाहिँ राष्ट्रिय नीति अथवा राष्ट्रिय सुरक्षा, राष्ट्रिय एउटा अमन चैन शान्ति सुरक्षालाई चाहिँ तपाईँको खलबल पार्छ, त्यो कुरालाई तपाईँको चाहिँ अब पनि जनताको माझमा प्रष्ट रूपमा ल्याउनुपर्छ।
तर यति कुरा पनि नेपाली कङ्ग्रेस बोल्न सकेको छैन आजको दिनमा।
म चाहिँ अझ भन्छु है, होइन नेपाली काङ्ग्रेस बोलेको छ, नेपाली काङ्ग्रेसका धेरै नेताहरूले बोल्नु भएको छ। म के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रा श्रद्धेय केन्द्रीय सदस्य नेताहरू, सांसदहरू र तपाईँको अन्य पार्टीका चाहिँ जिम्मेवार साथीहरूले यसका विषयमा बोल्नु भएको छ। मलाई लाग्छ काङ्ग्रेसले त ताली बजाएर यो पास गर्नुपर्छ भनेर त भने अवस्था त होइन। मात्रै के छ त भन्दा त्यसमा भएको वस्तुस्थिति के हो, के के प्रावधान चाहिँ तपाईँको नेपालको हित प्रतिकूल छ,
तर पास गर्नलाई एकदमै हतारो छ नेपाली कङ्ग्रेसलाई।
यो होइन, यो पास गर्न हतारो होइन। किन भन्दाखेरि यो रकम अथवा यो जुन सहयोग छ, यो सहयोगलाई चाहिँ तपाईँको अघिल्लो सरकारले पनि तपाईँको चाहिँ यसले आफ्नो चाहिँ बजेटमा पनि समावेश गरेर ल्याएको र यसलाई खर्च पनि गरिसकेको हुनाले गर्दा राष्ट्रिय सङ्कट अथवा आर्थिक रूपमा चाहिँ यसलाई सङ्कट पर्छ कि भन्ने एउटा चाहिँ हतारका कारणले गर्दाखेरि पास गर्नका लागि एउटा होमवर्क गरे हो। अहिले पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ निर्णय नै गरिसकेको छ कि यसका विषयमा तपाईँको चाहिँ अमेरिकी सरकारलाई पनि भनिसकेका छ, तपाईँहरूले यसलाई पुनर्विचार गर्नु पर्यो है, नेपालका हित विपरीत रहेका अथवा असमान जुन तपाईँको सम्झौताहरू छ त्यसका विषयमा पुनर्विचार गरियोस् भनेर नेपाली काङ्ग्रेसले प्रस्ताव राखिसकेका छ।
बचनजी, सत्तामा आउँदा एमसिसी प्रिय लाग्ने, सत्ता छोडिसकेपछि एमसिसी चाहिँ गरुङ्गो हुने, यो कारण के हो?
होइन होइन होइन, मैले चाहिँ एक कुरा साँच्चै भन्दा तपाईँले चाहिँ एउटा कुरा के हो भने को सबै पार्टीमा लागेका नेताहरू बिकुवा छन् म भनिरहेको छैन, तर नेताहरू बिकुवा हुन्, नेताहरू बिकेका छन्, नागरिक समाजका मान्छेहरू बिकुवा छन्, बिकेका छन्, मिडियाकर्मी र मिडियाका मालिक भएर बसेका मान्छे बिकुवा छन्, बिकेका छन्, होइन?
नेता बिकिया हुन्?
निष्पक्ष देश र राष्ट्रको निम्ति बोल्ने निकै कम छन्। निकै कम हुँदा तपाईँले अहिले भन्नुभयो जस्तै काङ्ग्रेसभित्र राष्ट्रप्रति माया नभएको मान्छे काङ्ग्रेसमा छ र, या त्यही माओवादी केन्द्र भन्नु न, प्रचण्डले नै अस्थिरताको नेतृत्व गर्नुहुन्छ मुलुकलाई, तर अरू सबै मान्छेले त्यो चाहन्छन्? चाहँदैनन् नि। त्यसो हुँदा साँच्चै भन्दा के हो भने सत्तामा एउटा कुरा कस्तो हुन्छ भने सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो, होइन त? तपाईँ मान्नुहोस् सन् 2002 देखि निरन्तरता सुरु भएको त्यो चाहिँ एउटा सरकारले गरेको कामलाई उसले निरन्तरता लिँदै लिँदै जाला, त्यो अब अर्को चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको एउटा पाटो होला।
एउटा बाटो हो।
तर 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 कस्तो होइन भने अब हामीले चाहिँ के अरे सस्तो लोकप्रियताको निम्ति सरकारमा गएको बेला रातोलाई पनि कालो भन्ने, चाहिँ विपक्षमा बसेको बेला चाहिँ कालोलाई चाहिँ पनि कालो भन्न नसक्ने जुन परिपाटी छ त्यो अन्त्य गर्न हाम्रो जेनेरेसन, तपाईँ हाम्रो जेनेरेसनले यो अन्त्य गर्न जरुरी छ। हेर्नुहोस्, मैले के भने, मेरो कुरा के हो भने जस्तै तपाईँ मान्नुहोस्, यसले चाहिँ तपाईँको चाहिँ भियना कन्भेन्सनमा आधारित यो एग्रिमेन्ट छ कि छैन एउटा पार्ट। दोस्रो कुरा यसको लक्ष्य के हो, यसको लक्ष्य के हो? तपाईँको साँच्चै हामी नेपाल त अब के अरे तपाईँको चाहिँ हामी असंलग्नताको नीति लिएको देश हो नि। नेपालको पवित्र भूमि हामी कुनै पनि मित्र या छिमेकी देशहरूका विरुद्ध प्रयोग गर्न दिन्नौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। त्यसमा आधारित छ कि छैन भन्ने कुरा चाहिँ कमसेकम सरकार या सरकार बाहिर रहेका या सदनमा गएका, तपाईँ साँच्चै भन्दा तपाईँ चाहिँ यो मलाई लाग्छ आज अमेरिकाले सदनबाट पास गरौँ भन्दैछ, भोलि अर्को परियोजना चिनले दिन्छ होला, पर्सि चाइना के अरे भारतले देला, अर्को परियोजना चाहिँ रसियाले देला भने अन्य जाति राष्ट्रहरूले देला। सबैले चाहिँ हामी सरकारसँग होइन सदनसँग मात्रै एग्रिमेन्ट गर्छौँ भनेर चाहिँ भन्न थाल्यो भने सम्भव छ? सम्भव छ भने हो म भनेको।
बच्चनजी,
त्यसो हुँदा यो एउटा चाहिँ के भने सत्तामा हुँदा गरुङ्गो हुने, के अरे प्रतिपक्षमा हुँदा चाहिँ भारी हुने होइन कि कमसेकम हामीले ख्याल गर्नुपर्ने, हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा कमसेकम ठिक काम, जस्तै मान्नु न भनेको शेरबहादुर देउवा नेतृत्वको सरकारले साँच्चै जनताको पक्षमा,
म योभन्दा पहिला केपी शर्मा ओलीकै सरकारको प्रसङ्ग जोड्छु।
मैले
केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले एमसीसी पास गर्नुपर्छ भनेर सदनमा ल्याउने प्रयास गर्नुभयो, सभामुखले रोक्नुभयो भनेर उहाँले सभामुखमाथि पनि खनिएको अवस्था हो त्यो बेला। त्यति बेला उहाँलाई चाहिँ एमसीसी पास गर्नै पर्ने दबाब सिर्जना हुनु र अहिले बाहिर आइसकेपछि अब बुँदा हेर्नुपर्छ है, अब अनेक कुराहरू हेर्नुपर्छ है भनेर बखेडा चाहिँ किन निकाल्नु भने क्या
होइन, त्यसो हुँदा तपाईँले एउटा कुरा तपाईँ कन्फ्युजन हुनुभयो। तत्कालीन नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमसिसीका विरुद्धमा चाहिँ नेकपाको केन्द्रीय कमिटीको बैठकबाट एमसिसीका विरुद्धमा चाहिँ एमसिसीको बारेमा अध्ययन गर्ने कार्यदल बनाएको छ। त्यो कार्यदलले प्रतिवेदन दिएछ। त्यो प्रतिवेदन दिएका आधारमा अब चाहिँ सदनमा यसलाई पास गर्नुपर्छ भनेको छ। भनेको हाम्रो पार्टी त्यति बेला नेकपा हुँदा हाम्रो पार्टीको प्रश्न कुरा के छ भने हुबहु यो के अरे तपाईँको चाहिँ एमसिसी पारित गर्नुहुन्न भन्ने छ।
नेकपा हुँदा
अहिले पनि सुन्नुहोस्, अर्को कुरा त्यही भने त्यही म अहिले नेकपा एमाले र नेकपा एमालेको संसदीय दलमा रहेका र नेकपा एमालेका नेता पार्टीको उच्च तहमा रहनुभएको नेता कमान्डरहरू के भन्नुभएको छ भने, भनिरहनु भएको छ भने एमसिसी पास गर्ने होइन भन्नु भएको छैन।
स्पष्टै छ झलनाथ खनालको नेतृत्वमा भएको।
म पनि भनिरहेको छैन नि एमसिसी पास गर्नुहुन्न भनिरहेको छैन क्या। एमसिसीका अहिलेका मैले भने नि भियना कन्भेन्सनमा आधारित भएर चाहिँ उसले चाहिँ त्यो टिटीका बुँदाहरू चाहिँ उसले ल्याउँछ भने पास गर्दा हुन्छ क्या। त्यो त्यही भने मैले भने होइन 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 भीम हाम्रो पार्टीको हाम्रो होइन हाम्रो त्यस्तो होइन, हाम्रो पार्टीको उपाध्यक्ष कमरेड भीमरावले पनि के भन्नु भएको छ भने यसका यी अहिलेका प्रधानहरूलाई जस्ताको त्यस्तै हुबहु कार्यान्वयन गर्न सकिँदैन भन्नुभएको छ।
तपाईँकै उपाध्यक्ष भीम रावलका स्ट्याटसहरू हेर्नु भएको छ, उहाँले कुनै पनि हालतमा उहाँले केही भन्नुभएको छैन, कुनै पनि हालतमा भन्ने शब्द प्रयोग गर्नुभएको छ।
तर त्यो भनेको के हो भने प्रावधानहरू करेक्सन गरेर आऊ अनि पास गरौँ भने हो नि त भने क्या। त हाम्रो देशलाई, हाम्रो राष्ट्रियतालाई, हाम्रो राष्ट्रिय स्वाधीनतालाई तपाईँ ट्रान्समिसन लाइन बनाउँछ होइन त, तल सडक बनाउँछ, अनि ट्रान्समिसन लाइन बनायो, बनाइसकेपछि त्यसमा चाहिँ हामी अरू देशले पनि अरू दात्री निकायहरू पनि त लगानी गरेको विद्युत त त्यो ट्रान्समिसन लाइनबाट हामीले लिन पाउनु पऱ्यो नि, बेच्न पाउनु पऱ्यो नि। तर हामीले स्वीकृति के अरे हामीलाई चाहिँ अनुमति एमसिसीले दिनुपर्ने या अमेरिकाले दिनुपर्ने।
एमसिसीले दिनुपर्ने।
त्यसो हुँदा हाम्रो देशमा हाम्रो इन्फ्रास्ट्रक्चर या हाम्रो चाहिँ भौतिक संरचना या हाम्रो ल्यान्ड सबै कुरा प्रयोग गर्ने, तर हामीले त्यहाँ चाहिँ त्यो सडकमा हिँड्दा तपाईँ मान्नुहोस् उसले चाहिँ भोलि के भन्ला, अमेरिकामा बनेको गाडी बाहेक अरू यो सडकमा चाहिँ गाडी हिँड्न पाइँदैन, सम्भव छ हो? यस्ता खालका गलत खालका चाहिँ यो चाहिँ जुन प्रधानहरू बुँदाहरू छन् यसलाई करेक्सन गरेर पास गर्दा हुन्छ। अहिले पनि हामीले भने जस्तै अरू जोसुकै के अरे हाम्रो चाहिँ छिमेकी या मित्र राष्ट्रहरूले जसले गर्ने सहयोग हो त्यो सहयोग लिने, तर त्यो सहयोग लिँदाखेरि कस्तो होइन भने एक भिख मगुवाएर दिने मालिक र दास हुनु भएन, दोस्रो समान क्या, दुईटा देशको समान हैसियत हुने गरी त्यो खालका चाहिँ प्रावधान बनाउँदा त्यसलाई लाँदा पनि हुन्छ। यसमा चाहिँ यो फेरि अर्को कुरा, मेरो अर्को कुरा के छ भने मेरो एउटा कुरा छ, मेरो चाहिँ सुदर्शनजी, मेरो कुरा के छ भने राष्ट्रियताको विषयमा परराष्ट्र नीति त्यो मैले अलिकति होइन मेरो कुरा म लामो समयदेखि बोलिरहेको छु परराष्ट्र नीतिको विषयमा, शिक्षा नीतिको विषयमा, परराष्ट्र र शिक्षाको विषयमा कमसेकम सबै पार्टीका नेताहरूको एउटै धारणा बनोस्।
म यो प्रसङ्ग एकैछिनपछि राष्ट्रियता र परराष्ट्र नीतिका कुराहरू
इन्डियालाई हेर्ने धारणा काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, जनमोर्चाको या समाजवादी या अन्य पार्टीहरू फरक हुनुहुन्न। हाम्रा छिमेकी र या हाम्रा चाहिँ मित्र राष्ट्रहरूलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो समान बनाऊ, त्यो त राष्ट्रिय स्वाधीनतामा आधारित हुनु पऱ्यो नि भने क्या। दल विशेष राष्ट्रिय के अरे परराष्ट्र नीति बनाउन थाल्यो भने त के हुन्छ देश? त्यसैले त हाम्रो देशको यो अभिगत भए हो, यो अभिगत भए हो नि। एजुकेसन नीति जस्तै शिक्षा नीति पनि त्यस्तै, कमसेकम हाम्रो देशको आधारित तपाईँ मान्नु न, जस्तै हामी विपन्न छौँ, गरिब छौँ होइन, चाहिँ बेरोजगार छ, अशिक्षितको भुमरीमा फँसेका छौँ। अब यसलाई आधार गरेर अहिलेको नेपालको वर्तमान परिस्थितिलाई आधार मानेर तपाईँ प्राइमेरी शिक्षा कस्तो बनाउने, हायर एजुकेसन शिक्षा कस्तो बनाउने, महावी लेभलको कस्तो बनाउने, विश्वविद्यालय शिक्षा कस्तो भने एउटा कुरा म सन्दर्भ जोड्नु भनेको यी विषयमा राष्ट्रिय सहमति बनाउन सक्ने खालको चाहिँ नेतृत्व नेपालमा छैन।
वचनजी, त्यो यो प्रसङ्ग म जोड्छु।
त्यो खालको बहस पनि गर्न जरुरी छ। त्यसो हुँदा अरू यो यसमा चाहिँ हामी धेरै बहस गर्यौँ सत्ता पक्ष।
दीपकजी, म यही प्रसङ्ग जोड्न चाहेँ। जस्तो एउटा दात्री निकायले दिने सहयोगमाथि हामी किन राजनीति गर्नुपर्छ? हाम्रो राजनीति चाहिँ किन यस्ता किसिमका सहयोगमाथि राजनीति गरेर सत्ता प्राप्ति गर्ने, सत्ता पल्टाउने, सत्तामा जाने खेल किन गर्नुपर्छ? तपाईँहरू जस्तो युवा नेतृत्व, युवा विचार।
यसमा चाहिँ मलाई के लाग्छ भने नि सुदर्शनजी, वास्तवमा हाम्रो देशको एउटा दुर्भाग्य जस्तो मलाई लाग्दछ। हामीसँग प्रचुर स्रोत साधन छ। यो देश एउटा स्वर्ग भूमि हो हगि। तपाईँ जानुहोस्, अलिकति माथि गयो हिमाल, कति प्राकृतिक मनोरम हिमाल छ, अलिकति तल आयो पहाडहरू छ, अलिकति तल गयो तपाईँको चाहिँ समथर कृषियोग्य भूमि मैदान छ हगि। बिरलै विश्वमा यस्तो चाहिँ प्राकृतिक भूबनोट हुँदैन। हामी यहाँभित्र भएका प्रचुर सम्भावनाहरूलाई नजरअन्दाज गरिरहेका छौँ र हामी के रमाइरहेका छौँ त भन्दाखेरिमा विदेशी सहयोग, विदेशी तपाईँको चाहिँ कुरा हामीलाई मनपर्छ, हामी त्यो कुराहरूबाट चाहिँ बढी आकाङ्क्षी हुन्छौँ। र मलाई के लाग्छ भन्दाखेरिमा जस्तै यो एमसिसीको विषयमा हामीले कुरा गरिरहँदाखेरि एमसिसी 2004बाट तपाईँको अमेरिकाले यो परियोजना सुरु गरेको हो होइन। नेपालमा तपाईँको चाहिँ 2017मा आएर चाहिँ यो चाहिँ आयो होइन।
17मा
यो आउँदाखेरिका चाहिँ यसका तपाईँको 77 पेजको एउटा तपाईँको एग्रिमेन्ट पेपर छ। त्यो 77 पेजमा हामीले सबै हेर्नु पर्यो क्या। मैले चाहिँ भनेको कस्तो भन्दा यसलाई राजनीतिक एउटा एजेन्डा बनाएर सरकारको विरोध गर्ने होइन, आफू राष्ट्रभक्ति हुने, राष्ट्रवादी हुनेतिर चाहिँ जाने होइन कि त्यसभित्र यथार्थमा के चिज हो त्यसलाई पर्गल्न सक्नुपर्दछ। त्यो चाहिँ बुद्धिजीवीको काम हो, अर्थविदहरूको काम हो, राजनीतिज्ञहरूको हो होइन, तपाईँको नागरिक समाजको हो, वकिलहरूको हो। त्यसैले त्यो सबै कुरा चाहिँ भनौँ मैले देखा त के हो भन्दाखेरिमा अहिले राजनीतिक दलका नेताहरू पार्टीले एउटा कुरा भने हुन्छ, व्यक्तिले अर्को कुरा भनिराखेको छ, मन्त्रीले एउटा कुरा भने हुन्छ, कार्यकर्ताले अर्को कुरा भनिराखेको हुनसक्छ होइन, त्यो जिल्लाको कार्यकर्ताले एउटा भनिरहेको हुन्छ, साधारण सदस्यले अर्को कुरा भनिराखेको छ, आम सर्वसाधारणले एउटा कुरा भनिराखेको छ। भनेपछि त्यसको प्रावधानमा 77वटा चाहिँ जुन पेजमा लेखिएका एग्रिमेन्टहरूलाई हेर्दाखेरि जस्तै अमेरिकी सेना यहाँ आउने कुराहरू जुन छ होइन, राष्ट्रिय सुरक्षा नीतिका कुराहरू छ, त्यस्तै गरी तपाईँको चाहिँ उसले हुबहु अब सबै कुराहरू चाहिँ उसले चाहिँ आफ्नो चाहिँ कानुन उल्लङ्घन गर्दाखेरिमा पनि उसलाई कारवाही नगर्ने कुराहरू छ। यो भनेका कुराहरूमा वास्तवमा के हो त? यसको चाहिँ तपाईँको बहस चलाउन हामीले क्या, राष्ट्रिय बहस चलाउन होला नि त, त्यसका विज्ञहरू पनि होलान्, सम्बन्धित चाहिँ त्यो हाम्रो चाहिँ दात्री निकायका चाहिँ तपाईँको विज्ञलाई पनि ल्याउँ। मेरो आगे अलिकति म भनिहालेँ है सुदर्शनजी, मैले के मात्रै भन्न खोजेको भन्दाखेरिमा हामी हाउगुजी चाहिँ ठुलो बनायौँ, तर यथार्थ के हो त्यो हामीतिर बुझ्नतिर नलाग्दाखेरि देशलाई घाटा हुन्छ। मैले किन भनिराखेको छु भन्दाखेरि अरब जस्तो देश जहाँ चाहिँ मरुभूमिको देश हो, त्यहाँ चाहिँ तपाईँको खजुर बाहेक केही उत्पादन हुँदैन थियो। आज हेर्नुहोस् त दुबई हेर्नुहोस्, कतार हेर्नुहोस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ साउदी अरब हेर्नुहोस्, त्यहाँ के छ त भन्दाखेरि एकदम सुन्दर युरोप अमेरिका जस्तो भएछ। मैले यो कुरा किन जोड्न खोजेँ भने तपाईँलाई भन्दाखेरि त्यहाँको सम्भावना के थियो त भन्दाखेरि प्रचुर मात्रामा तपाईँको चाहिँ समुद्री तेल पाइन्थ्यो होइन। त्यो तेललाई निकाल्नको लागि उनीहरूसँग स्रोत साधन पनि थिएन, पैसा पनि थिएन, तर उनीहरूले के भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूलाई आह्वान गर्यो र तिमी 60% तिमी लैजाऊ, 40% चाहिँ तिमीले रोयल्टी हाम्रो देशलाई देऊ भनेपछि चाहिँ अहिले त्यहाँका नागरिकहरूले तपाईँको बसी बसी तपाईँको चाहिँ भत्ता पाउँछन्, बेरोजगार भत्ता पाउँछन्, रोजगारी त्यही ढङ्गले पाउँछन्। हाम्रा खाडी मुलुकमा काम गर्न जाने मान्छेहरू अहिले 54-55 डिग्रीमा काम गरेर जानुपर्ने छ।
शिवजी, यही एमसिसीको कुरा गरेँ मैले।
मैले भनेको के एउटा अलिकति मैले उदाहरण के
गत असारमै सकाउनु पर्ने, गत असार 16मै पारित गरिसक्नुपर्ने अवस्था हामी सकेनौँ।
हो, म अलिकति भनिहाल्छु नि, हो
नसकिसकेपछि यो विषयलाई अहिलेसम्म किन तान्दै आउनुपर्ने अवस्था किन?
मैले भन्न खोजेँ हजुर यही कुरालाई, किनभने यो त नहुने भने नहुने भनौँ क्या सर। मेरो भनाइ चाहिँ सुदर्शन सर हजुरलाई के आग्रह भन्दाखेरि त्यहाँ एउटा चाहिँ प्रावधानमा के लेखा छ भन्दाखेरि यदि नेपालको हित अनुकूल लागेन भने यो एग्रिमेन्ट भएकोलाई पनि तपाईँको 30 दिनभित्रमा यसलाई रद्द गर्न सकिन्छ।
रद्द गर्न सकिन्छ।
त्यो प्रावधान हामी हेर्दैनौँ क्या।
त्यति चाहिँ तपाईँको छ होइन। उसले अमेरिकाले चाह्यो भने उसले पनि तपाईँको रद्द गर्न सक्छ। यहाँ त ऊ आएर उसको सेना आउँछ, चाहे मैले अमेरिकाले चाह्यो भनेदेखि तपाईँको चाहिँ हेर्नुहोस् त जहाँ पनि उसले त गर्न सक्छ नि त, चाह्यो भनेदेखि भनौँ न। देख्नु न बिन लादेनका विषयमा हामीले हेरौँ त, पाकिस्तानको सेनाको चाहिँ तपाईँको ब्यारेक नजिकै 1 किलोमिटरभित्र रहेको बिन लादेनलाई तपाईँको आएर चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ अब सिद्धिहाल्यो त।
उसो भए भनिदिनुहोस्, यो स्वार्थ के का लागि एमसिसी पास गर्नुपर्छ, एमसिसी ल्याउनुपर्छ भन्ने स्वार्थ कहाँनिर कसको जोडिया छ भनिदिनुहोस्।
भनेपछि हो यो चाहिँ के हो भन्दाखेरि यो मलाई लागेको चाहिँ के भन्दाखेरि हाम्रो देशको नेताहरूमा अथवा हाम्रो परराष्ट्र नीति नै कमजोर छ। अघि बचन सरले नै भन्नुभयो, किन भन्दाखेरि हामीले भारतलाई हेर्ने हाम्रो दृष्टिकोण के, परराष्ट्र नीति के, चिनसँगको हाम्रो परराष्ट्र नीति के, अमेरिकासँगको हाम्रो परराष्ट्र नीति के, युरोपसँगको के, हामीसँग कहिले हुँदैन। एउटा सत्तामा आयो उसले त्यो हिजोले गरेको कुराहरू सबै उसले चाहिँ तोडमोड गरिदिन्छ, त्यसलाई बिर्सिदिन्छ। अर्को आयो उसले अर्कोले चाहिँ तपाईँको चाहिँ फेरि अर्को नयाँ सुरुवात गर्छ क्या। विदेशमा यस्तो हुँदैन, अमेरिकामा हुँदैन, इभन हाम्रो छिमेकी तपाईँको भारतमा पनि त्यो किसिमको छैन। तर हामी चाहिँ के भयौँ त भन्दाखेरि जहिले पनि अस्थिर हुने, यो अस्थिरता म अलिकति
तर यही एमसिसी पास गर्न नेपाली कङ्ग्रेस मरिहत्ते गरेर लागेको छ।
त्यही त मैले के भन्नु चाहिँ मरिहत्ते चाहिँ गरेको छैन है सुदर्शन, मैले भने चाहिँ के भन्दाखेरिमा यो यसलाई चाहिँ कि त यस भन्नु पऱ्यो कि नो भन्नुपर्ने पक्षमा नेपाली काङ्ग्रेस अहिले त्यसको मोडमा छ।
म फेरि पनि दोहोऱ्याएँ यो प्रश्न।
मात्र चाहिँ के भने किन भन्दाखेरि नेपाली काङ्ग्रेसको मात्रै त्यसले त पुग्दैन, हामीसँग त अहिले त 63 जनाले जिते सङ्घीय संसदमा, त्यसमध्ये पनि हामीसँग 2 जना छैनन्, 61 जना मात्रै छन्। 61 जनाले त हाम्रो यसको बहुमत पुग्दैन। जसरी तपाईँको चाहिँ लिपुलेख र तपाईँको चाहिँ लिम्पियाधुराको विषयमा जसरी राष्ट्रिय सहमति जुट्याएको थियो, त्यस्तै गरी राष्ट्रिय सहमति जुटाउनका लागि नेपाली काङ्ग्रेसले प्रयास गरेका छ। अमेरिकाले पनि उसका चाहिँ तपाईँको स्वार्थमा रहेका केही कुराहरू प्रावधान छ भने त्यसलाई पनि तपाईँको चाहिँ कोट गर्दै त्यसलाई पनि सच्याउनको लागि उसले पहल गरेका छ। राष्ट्रिय सहमति हुन्छ र त्यो तपाईँको प्रावधान सचिन्छ, आम नागरिक अथवा आम देशवासीको हितमा हुन्छ भने काङ्ग्रेसले यसलाई पास गर्नुपर्छ भनेको छ। मलाई लाग्छ त्यसरी नै तपाईँको चाहिँ अक्षरशः अथवा उसले जे हुन्छ अन्धभक्त भएर चाहिँ पास गर्ने पक्षमा काङ्ग्रेस पनि छैन जस्तो मलाई लाग्छ।
बचनजी, एमसिसीको उपाध्यक्ष अबको केही घन्टाभित्र नेपाल आउँदै हुनुहुन्छ, सायद प्रेसर पनि हुन सक्छ नेपाललाई। एमसिसी यही अवस्थामा पारित भयो भने के हुन्छ भनिदिनुहोस्।
तपाईँको चाहिँ पहिलो कुरा एउटा चिज, अहिलेको सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा कुरा के गर्नु हुँदैन थियो भने कमसेकम तपाईँ चाहिँ एउटा बच्चा चाहिँ आमाको कोखबाट मा जन्मिएर उसले चाहिँ यो पवित्र भूमिमा उसले कोखबाट भुँडबाट बाहिर आउन त निश्चित समय प्रकृतिले समेत तोकेको छ भने कमसेकम आफ्नो सरकार गठन भएको प्रधानमन्त्री भएको 58 दिन भयो आज होइन, एउटा मन्त्री नियुक्ति गर्न सक्नु भएको छैन, मन्त्री क्याबिनेट विस्तार गर्न सक्नु भएको छैन, आफ्नो देशको नागरिकलाई चाहिँ के अरे झुला काटेर चाहिँ छिमेकी मुलुकका चाहिँ सेना प्रहरीले चाहिँ नदीमा बगाएको छ, उसको बारेमा चाहिँ बोल्न सकिरहेको छैन।
58 दिन भएको छ।
यो सरकारले कमसेकम अहिले चाहिँ एमसिसीको उपाध्यक्षलाई बोलाउने कुरा भनेको यो बेतुकको खेती हो, यसले द्वन्द्व निम्त्याउनु खोजेको, यसले मात्रै द्वन्द्व निम्त्याउनु खोजेको। मलाई लाग्छ अब यसले उहाँहरूले जस्तै अहिले उहाँले भन्नुभयो, तर मेरो त त्यस्तो पनि छैन, तर चाहिँ कमसेकम अनि त्यसो हुँदा गाउँमा कोही एउटा धनाढ्य होला, एउटा गरिब होला, जसको गरिबको घरमा चाहिँ तपाईँको चाहिँ कोदो पनि 6 महिनालाई नपुग्ने फल्न सक्छ। धनी या जमिनदारको घरमा चाहिँ उसले बिक्री गर्नको लागि अन्नबाली उत्पादन गर्ला, तर चाहिँ ऊ धनी हो सम्पन्न भन्दैमा उसको बारीमा 3 महिना 6 महिनाको लागि फल्ने कोदो पनि धनीले लिन मिल्छ र चाहेको बेला, या उसको गरिबको खेत जोत्न मिल्छ र? अमेरिका शक्तिशाली होला भनेको हामी दासत्व मानसिकताबाट बाहिर आउन जरुरी छ। अमेरिका हिजोको त्यो विस्तारवादी अमेरिका होइन, अमेरिकालाई काउन्टर दिन संसारमा हरेक चिज विकल्पको रूपमा खडा भइसकेका छन् भन्ने कुरा अमेरिकाले बुझायो। त्यसको ज्वलन्त उदाहरण अफगानिस्तान हो। त्यसो हुँदा अमेरिकालाई सक्छ अमेरिका आउला, अमेरिकाले चाहिँ दादागिरी गर्न सक्छ। अर्को कुरा के होइन भने अमेरिका महाशक्ति होला, हामीले पनि स्वीकारेका छौँ, तर कमसेकम उसको उस महाशक्ति देश उसको चाहिँ आफ्नो आफ्नो सार्वभौमिकता या उसको राष्ट्रियता र एउटा गरिब होला, हामी सानो होला, भौगोलिक हिसाबले सानो होला, तर हाम्रो राष्ट्रियता र अमेरिका, हाम्रो राष्ट्रियता सानो हुने, अमेरिका राष्ट्रियता ठुलो हुने कुरा होइन। यो मानसिकताबाट बाहिर आउनु जरुरी छ। हामी सुन्नुहोस्, आउनु जरुरी छ।
यसको लागि
अर्को कुरा यसमा चाहिँ अर्को कुरा के होइन भने तपाईँको चाहिँ वास्तवमा उसले चाहिँ यो एमसिसी लागू भयो, लागू गरिरहेछ, उसले प्रष्ट अमेरिकाको के अरे उसले चाहिँ तपाईँको चाहिँ नि राजदूतले या अमेरिकाको चाहिँ के अरे एमसिसीको प्रतिनिधिहरूले यो नेटो गठबन्धन सेना अन्तर्गत हो भनेर उसले प्रष्ट प्रष्ट भनिसकेपछि अब तपाईँ हामी मान्नुहोस् हुन अब मान्छे तर्क पनि गरिरहेछन्, जस्तै अमेरिकाले चाहिँ चाइनामाथि निगरानी गर्न किन तपाईँ चाहिँ नेपाल मात्रै चाहिन्छ, समुद्री सतहबाट जान सक्छ या भनिरहेछ भनिरहेछ।
भनिरहेछन्,
तर तर्कको लागि त्यो तर्क एउटा कुरा होला। तपाईँ साँच्चै भन्दा नेपाल साँच्चै भन्दा अमेरिकाले चाहिँ आफ्नो शक्ति या आफ्नो प्रतिस्पर्धी रहेको देशलाई निगरानी गर्न नेपाल भर्जिन ल्याउनु भन्ने कुरा अमेरिकालाई मात्र थाहा छ, अमेरिकालाई मात्र थाहा छ। त्यसो हुँदा यो अहिलेको चाहिँ हामीले चाहिँ पहिलो कुरा हामी चाहिँ असंलग्नता नीति लिएको, यसलाई यसमा हामी प्रतिबद्ध छौँ भन्ने कुरा नेपाल सरकार मूलतः काङ्ग्रेसको नेतृत्वको सरकारले यो कुरा हेक्का राख्छ राख्दैन, मलाई त लाग्दैन। किनभने अब के अरे जयसिंह धामीको चाहिँ तुइन काटेर हत्या भयो भनेर भनिरहेछ, चाहिँ इन्डियाले चाहिँ हामीलाई थाहा छैन भन्छ, नेपालमा चाहिँ त्यसको विरुद्ध हुन्छ। विरोध यदि छिमेकी राष्ट्रको विरोध प्रधानमन्त्रीको देशको विरोध गर्यो भने जेल हाल्छु भन्छ। अनि एकचोटि शेरबहादुर देउवाले पहिला भन्नुभएको थियो कम्युनिस्ट सरकारको पालामा रुन चाहिँ पाइन्छ, रुन चाहिँ पाइन्छ, विरोध गरेर के हाँस्न चाहिँ पाइँदैन।
रुन
ए बाबा, शेरबहादुर देउवा नेतृत्वको सरकारले गृह मन्त्रालयले दुईवटा वक्तव्य जारी गरेको छ, एमसिसीको पक्षमा र मोदीको पक्षमा, होइन भनेको पक्षमा।
पक्षमा मोदीको पुतला नजलाउनु भनेको छ,
भनेको योभन्दा मानसिक रूपले योभन्दा चाहिँ दरिद्रता अरू केही हुनसक्छ? योभन्दा दास, योभन्दा लम्प्रसारवाद केही अरू हुनसक्छ? योभन्दा यो आफ्नो पद जोगाउनुको निम्ति, आफ्नो पोजिसन जोगाउनुको निम्ति तपाईँ साँच्चै भन्दा शेरबहादुर देउवा त अझै सुदूरपश्चिम प्रदेशको मान्छे, शेरबहादुर देउवाको जिल्ला जोडिएको जिल्ला जयसिंह धामी सबैभन्दा बढी चाहिँ यो सरकारले त्यो विषयमा बोल्नु पर्दैन होइन। अनि उसले भारतलाई थाहा छैन भन्छ, आधिकारिक रूपमा भारतको चाहिँ परराष्ट्र मन्त्रालयको प्रवक्ताले मलाई थाहा छैन भने उसले, होइन त। अनि त्यहाँ चाहिँ नेपालले ड्रोन चाहिँ प्रयोग गरेर चाहिँ खोजौँ न त्यसको लास भनेर भन्दा उसले दिन्न, माथिको आदेश चाहिन्छ भन्छ, तर चाहिँ भारत मलाई थाहा छैन भन्छ। हो, त्यसो एक कुरा के बुझ्न जरुरी छ भने त्यसो हुँदा एमसिसी या अन्य कुनै अन्य जोसुकै देशले दिने परियोजनाहरू, त्यो चाहिँ सहयोगहरू, लगानीहरू अर्को चाहिँ जेसुकै होस्, तर कमसेकम हाम्रो भूमि, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो राष्ट्रिय स्वाधीनतालाई चाहिँ आघात पुग्ने र हाम्रो मौजुदा नेपालको ऐन कानुन संविधानसँग बाज्ने खालको छ कि छैन भन्ने कुरा चाहिँ हामी सबैले चाहिँ त्यो खालको चाहिँ हेक्का राखेर अगाडि बढाउँदा यसलाई चाहिँ जुनसुकै ठाउँको, जुनसुकै देशको, जुनसुकै क्षेत्रको चाहिँ लगानी ल्याउँदा पनि हुन्छ।
चाहे बिआरआई किन नहोस्।
हो, हामी गरिब छौँ, हाम्रो मुलुकमा चाहिँ विकासका प्रचुर सम्भावना छन्, त हामीले चाहिँ त्यो विकास गर्नुपर्ने बाटो छ, हामीसँग पुँजी नहुन सक्छ, लगानी नहुन सक्छ, ल्याउँ। तर लगानी हामी चाहिँ तपाईँ मान्नुहोस्, तपाईँ चाहिँ गरिब छु, धनी हुनको निम्ति मेरो आमालाई चाहिँ मेरो आमाको इज्जत लुट्न दिने कुरा ठिक हो र गरिब हो भन्दैमा मैले केही प्राप्ति गर्न पाउँछु
शिवजी,
होइन, यसमा चाहिँ
भन्दैमा, तर हो यो कुरा चाहिँ अलिकति हेक्का राख्नु जरुरी छ भने मैले
मैले
अब बच्चन सरले जुन कुराहरू भन्नुभएको छ नि, अब यो राष्ट्रियताका विषयमा पनि तपाईँको चाहिँ छेपाराले रङ फेरा जस्तो हाम्रो चाहिँ रङ फेर्नु हुँदैन जस्तो मलाई लाग्छ है।
तर राष्ट्रियता निकै कमजोर बनाउनु भएको छ नि पछिल्लो समय।
त्यही त मैले चाहिँ के भन्दाखेरि यस्ता घटनाहरू हामीले देखाएका छौँ कि राष्ट्रियताको विषयमा जस्तै जयसिंह धामीको हामीले कुरा गऱ्यौँ होइन, त्यो एउटा चाहिँ तपाईँको छानबिन समिति नै गठन गरेको छ, त्यसले पनि आफ्नो प्रतिवेदन दिएको छ होइन। तपाईँको चाहिँ एउटा कुटनीतिक लेभलबाट म अलिकति भनिहालेँ, एक
है मैले काटे जस्तो त
एउटा कुटनीतिक नोट मात्रै
बच्चन सर सुन्नु न,
प्रतिवेदनमा के भन्यो भने, प्रतिवेदनमा
पठाएर हुन्छ र भने
सुन्नु म मेरो कुरा सुन्नु न, सुन्नु यस्ता घटना यो अहिले शेरबहादुरको पालामा मात्रै भए होइन, हिजो पनि भएको छ।
के छ भन्ने कुरा मिडियाले थाहा पायो होइन? मेरो कुरा
यो घटना चाहिँ किन भन्दाखेरि मैले
हिजो भएको भनेर उम्किन मिल्दैन।
शिव सर होइन, त्यस्तो होइन, तर
सुन्नु मैले भन्दैछु क्या, मेरो कुरा सुन्नु न,
यद्यपि
प्रतिवेदनमा के छ भन्ने कुरा थाहा पाउनु पर्छ पर्दैन?
त्यही त मैले तपाईँको यही कुरा भन्दैछु क्या, त्यो
प्रतिवेदन लुकाइया छ,
हो,
सुन्नु न, म यसलाई भन्दैछु क्या, त्यो हो, त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रतिवेदनका विषयमा हामीले बोल्न सक्नु पर्यो होइन। तपाईँको चाहिँ एउटा चाहिँ कुटनीतिक लेभलबाट तपाईँको इन्डियासँग हामीले जुन छन्ले
कुटनीतिक नोट पठाइया छ, त्यसमा के छ भन्ने थाहा छैन।
के गर्नुपर्ने हो त्यो कुरा त्यसरी जानु पर्यो। यसले चाहिँ गर्दाखेरि के भन्दाखेरि कहिलेकाहीँ तपाईँको यस्ता दुर्घटनाहरू तपाईँको चाहिँ भइआएका छन् होइन। त्यो भएको कुरामा यो कुरालाई हामीले ठिक छ भनेर भन्ने कुरा छैन। हामीले त देखाएको छौँ नि निर्मला काण्डदेखि के अरे निर्मला पन्तको काण्डदेखि लिएर अन्य म अलिकति भन्दैछु,
तर मोदीको विरोध गर्न नपाउने, एमसीसीको विरोध गर्न नपाउने, कारबाही हुने भन्ने पनि हुन्छ।
होइन होइन, यस्तो छ, यो चाहिँ के भन्दा सरकारमा बस्ने हिजो केपी ओली भन्दा पनि त्यही हुनुहुन्थ्यो होइन, उतातिर त मारुजन्जमा के अरे लन्चरमा जानै पाइँदैन भनेर भन्नुहुन्थ्यो, पुलिस त्यहाँ पठाउनुहुन्थ्यो होइन। के छ भने एउटा बाध्यता होला क्या यो सरकारमा बस्दाखेरिमा तपाईँको चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ सबै कुरा गर्न पाइने, अरूले केही गर्न पाइने भने त्यो सरकारमा सत्तामा बस्दाखेरिको एउटा तपाईँको चाहिँ त्यो जोस अथवा त्यो किसिमको चाहिँ अन्धपना चाहिँ तपाईँको आउँछ। यो शेरबहादुर दाईको पनि आयो होला, म यो कुरालाई म मान्छु होइन, त्यो भयो होला। तर मैले चाहिँ भन्न खोजेको के भन्दाखेरिमा यो राष्ट्रियताका विषयमा हामी स्ट्रङ हुनुपर्छ, तर स्ट्रङका नाममा हामीले सधैँभरि त्यसलाई चाहिँ अवलम्बन गर्ने कि नगर्ने त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। सुन्नुहोस् है, यो होइन लम्पसारवाद नेपाली काङ्ग्रेस न हिजो थियो न आज छ न भोलि हुन्छ।
आज नेपाली कङ्ग्रेस लम्पसारवादमा पुगेको छ,
किन भन्दाखेरिमा सबैभन्दा बढी चाहिँ तपाईँको राष्ट्रियताका विषयमा वकालत गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो। तपाईँलाई इतिहासदेखि थाहा छ, किन भन्दा यो देशमा हरेक परिवर्तन गर्नका लागि नेपाली काङ्ग्रेसले लड्दाखेरि, भारतमा प्रवासमा बसेर लड्दाखेरिको अवस्थामा पनि भारत कहिलेकाहीँ अनुकूल नभइदिँदाखेरि नेपालमा सम्म पनि बीपी कोइरालाले 2033 सालमा मेलमिलापको नीति लिएर आएर पनि यही देशका जनतासँग यहीँ आफूले चाहिँ तपाईँको आफ्नो चाहिँ अस्तित्व गरेर अथवा आफ्नो स्वास्थ्यलाई पनि, ज्यानलाई पनि, प्राणलाई पनि आहुति दिएर पनि तपाईँको चाहिँ लड्ने पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले गर्दा तपाईँलाई एउटा भ्रम पर्न सक्छ, आम नेपाली चाहिँ जनसमुदायहरूलाई एउटा भ्रम के पर्न सक्छ भन्दाखेरि काङ्ग्रेस चाहिँ भारतको चाहिँ नजिकको मित्र हो अथवा त्यहाँको चाहिँ त्यो सरकार चाहिँ काङ्ग्रेसको लागि नजिक मित्र, त्यो कुनै पनि हालतमा होइन। यो त देखिया छ नि विगतले, केपी ओलीको सरकार हुँदाखेरि देखिया छ क्या होइन।
तर आशीर्वाद त्यहीँबाट प्राप्त हुन्छ भन्छ, काङ्ग्रेसको आशीर्वाद दक्षिणबाट प्राप्त हुन्छ भन्छ नि त फेरि।
आशीर्वाद तपाईँको चाहिँ होइन, यो चाहिँ किन जहिले पनि काङ्ग्रेसलाई असिलो कहाँबाट भएको छ भन्दा मैले देखाएको चाहिँ तपाईँको मेरो अध्ययनले, मेरो विश्लेषणले तपाईँको कहिले पनि काङ्ग्रेसलाई चाहिँ तपाईँको छिमेकी राष्ट्रहरूले तपाईँको चाहिँ साथ सहयोग दिएर मात्रै यो चाहिँ काङ्ग्रेस सत्तामा आएको होइन।
उसो भए नेपाली कङ्ग्रेसले सिधा शिर गरेर भारतसँग किन वार्ता गर्न सक्दैन?
यसलाई चाहिँ भ्रम फिजाउनु हुँदैन। हजुर, नेपाली काङ्ग्रेसले सिधा शिर गरेर भारतसँग वार्ता इतिहासमा नि गरेका छ, अहिले पनि यो कुरा गर्छ। जस्तै तपाईँको यो जयसिंह धामीको विषयमा चाहिँ जुन अहिले उठ्या छ, यो विषयलाई तपाईँको चाहिँ कूटनीतिक आधारमा उसले पहल गरिराखेको छ। यसका विषयमा तपाईँको चाहिँ ढिलो चाँडो यसका चाहिँ तपाईँको चाहिँ निचोड आउँछ, निष्कर्ष आउँछ, यसका विषयमा पनि तपाईँको एउटा निकास आउँछ। किनभने मैले भने नि तपाईँको हिजो विगतका घटना आज 4 वर्ष अगाडिदेखिका घटनाको चाहिँ निकास नआउँदा यहाँ केही भएको छैन। एउटा घटनाका विषयलाई लिएर चाहिँ लम्पसारवाद भयो अथवा चाहिँ शेरबहादुर चाहिँ तपाईँको चाहिँ उता ढल्के बिके भन्ने कुरामा चाहिँ हामी जानु हुँदैन, त्यो राजनीतिक रूपमा पनि न्याय हुँदैन भन्ने कुरो मलाई लाग्छ।
यसो भन्दै
मैले अलिकति यसमा चाहिँ मैले थप्न खोजेँ। मलाई राम्रो प्रसङ्ग उठाउनु भयो। म मेरो कन्सर्न पुरै हो होइन। निर्मला त्यो एउटा अबोध बालिकाको विभत्स हत्या भएको छ, उसले न्याय पाउनुपर्छ। नेपाली काङ्ग्रेसकै नेता साथीहरूले त्यो केपी ओली नेतृत्वको सरकारले त्यो चाहिँ निर्मलाको हत्यारा पत्ता लगाउन सकेन, त्यो कमजोरी नै हो, त्यो कमजोरी नै हो, त्यो कमजोर नै गरेको कमजोर हो, तर स्वीकार्नै पर्छ, कमजोरी हो।
त्यो स्वीकार्नुपर्छ।
तर काङ्ग्रेसका शेरबहादुर देउबा आफैले पनि भन्नुभएको थियो सदनमा, या काङ्ग्रेसका अन्य नेताहरूले भाषण गर्दा पनि के भन्नुभएको थियो भने एक हप्तामा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, त्यही त हो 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 यस्तै भन्दैछु म।
त्यो मात्रै होइन, निर्मलाको घरमै पुगेर बोल्नु भएको छ।
काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको एक हप्तामा हामी अपराधीलाई चाहिँ यहाँ चाहिँ के अरे कानुनी कटहरमा ल्याउँछौँ। 58 दिन भयो शिव सर, के गरेर बसिरहेछ काङ्ग्रेस? कहाँ छ काङ्ग्रेस? सरकार कहाँ छ? के गर्दैछ काङ्ग्रेस? सुतेको छ कि बिउजेको छ कि हिँडिरहेछ कि?
शिव सर, सरकार कहाँ छ?
अर्को कुरा जस्तै मैले भने अर्को कुरा मैले अन्यतिर पनि जान चाहिनँ।
अन्ततिर छौँ हामी।
तपाईँले साँच्चै भन्दा मैले चाहिँ कुनै पनि छिमेकीको विरोध गर्नुपर्छ भने होइन, मैले कुनै पनि मित्र राष्ट्रको विरोध गर्नुपर्छ भनेर होइन, तर कमसेकम तपाईँ हिजो शेरबहादुर देउबाले सुन्नु, तपाईँले पनि सुन्नुभयो होला, हामी सबैले सुनेको, नेकपा कम्युनिस्टहरूको सरकारमा बोल्न पाइँदैन, विरोध गर्न पाइँदैन भन्दा नागरिक समाजका मान्छेहरू तपाईँ साँच्चै भन्दा हिजो के अरे अध्यादेश 40% एक संसद या केन्द्रीय कमिटीमा चाहिँ मध्ये एक ठाउँमा भनेर चाहिँ केपी ओली नेतृत्वको सरकारले अध्यादेश ल्यायो। अध्यादेश ल्याउँदा यो दल विभाजन गर्नको निम्ति, संविधान कोल्याप्स गर्नको निम्ति, व्यवस्था कोल्याप्स गर्नको निम्ति भनेर निकै ठुलो चाहिँ स्वरमा चाहिँ नागरिक समाजकाहरू, केही कानुन व्यवसायीहरू, केही प्राध्यापक हुँ भन्नेहरू, केही बुद्धि मैले तर मैले भनेको मैले सुन्दैछु, तर आज मेरो कुरा सुन्नुहोस्।
यहाँको मनसाय मैले बुझेँ। शिवजी,
आज तपाईँ गृह मन्त्रालयले दुईटा वक्तव्य जारी गर्यो, वाक स्वतन्त्र हनन होइन, मानव अधिकार हनन होइन भनेको विरोध होइन।
काङ्ग्रेस लाचार बन्दैछ आज।
मैले अर्को कुरा मैले भने लैनचौरमा मैले भनेको जस्तै कुटनीतिक, मेरो एक कुरा शिव सरलाई
अब सुन्नुहोस् सर, म
म
मेरो टुङ्ग्याउँछु
अलिकति भनिहालेँ, म अलिकति
अन्तमा छु,
एकछिन,
सुन्नुहोस् है,
अन्तमा भन्नुहोस्।
शिव सरलाई म टुङ्ग्याउँछु एकैछिन, म मेरो सुन्नु, मेरो सुन्नु न।
मैले के भन्दाखेरि यो सुन्नुहोस् सर, मैले सुन्नु सर कुरा।
तपाईँले मैले पनि कुनै पनि जस्तै अमेरिका, भारत, चिन, पाकिस्तान हाम्रो देशमा रहेका कुटनीतिक नियोगका कार्यालयहरूमा गएर चाहिँ ढुङ्गामुढा गरौँ, तालाबन्दी गर्न दिनुपर्छ सरकारले भन्ने होइन, त्यो होइन।
त्यो राजनीतिक कल्चरभित्र पर्दैन। तर कमसेकम
छोटोमा।
होइन होइन, यसमा क्या बचन सर सुन्नुहोस् है, तपाईँको यहाँ के छ भन्दा हिजो केपी ओलीले गरेका तपाईँको चाहिँ असंवैधानिक कदमहरूका विषयमा तपाईँको केपी ओलीको पुतला जलाउन पाइएन भनेपछि तपाईँको चाहिँ मोदीको चाहिँ पुतला जलाउने संस्कार त हिजो सरकारमा बस्दा मैले अघि नै भने नि, सरकारमा बस्ने जहिले पनि के हुन्छ त भन्दाखेरि सत्ताको, सुन्नुहोस् सर, मैले वक्तव्य त घटना पछाडि भएको छ त, वक्तव्य अगाडि कसरी निकाल्छ भने तपाईँको चाहिँ
उसले चाहिँ देशको विरोध गर्न नपाउने, अन्यायको पक्षमा बोल्न नपाइने भन्ने वक्तव्य जारी गर्ने कुरा ठिक हुन्छ? केपी ओलीको सरकारले वक्तव्य निकाल्यो भने केपी ओलीको पुतला जान पाइँदैन या विदेशी होइन, त्यस्तो होइन नि।
तर
हिजो पनि निकाल्यो
10 दिन धानेको चाहिँ
वाक स्वतन्त्रतामाथि बन्द गर्ने काम त
होइन, वक्तव्य निकाल्यो, कसैको विरोध, कुनै देशको
तर तपाईँको
वर्तमान सरकारले गरेको छ नि।
विरोध नगर भन्यो,
मिडिया सम्बन्धी त विधेयकै ल्याउनु भएको थियो त केपीले, त्यसको विरोध गरेर तपाईँको रोके होइन, तपाईँलाई थाहा छैन एउटा सञ्चारकर्मीले होइन, तपाईँको चाहिँ विधेयकै आएको थिएन र भने त्यसको वाक स्वतन्त्रतादेखि लिएर चाहिँ तपाईँको चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा बोलेका लेखेका कुरामा कतिजना जेल गएको छैन, त्यो कुरा हामीले हेरेका छैनौँ भने किन गएको छैन?
होइन होइन, कतिजना गएको छ भन्नु त, कतिजना गएको छ भन्नु, को गएको छ भन्नु त एकजना।
तपाईँको भक्तपुरका साथीहरू जेल गएको छैनन्, किन एकजना टिचर जानु भएन तपाईँको भन्छ?
राष्ट्रपतिलाई तपाईँले के ठान्नुहुन्छ?
राष्ट्रपति होइन, तपाईँ सामाजिक सञ्जालमा बोलेका मान्छेलाई के भने तपाईँको चाहिँ तपाईँको उसलाई चाहिँ सर्वस्व हरण गरेर जेल हाल्ने सन्दर्भले ल्याएको थियो।
गणतन्त्रको सामाजिक, गणतन्त्रको आधार स्तम्भ हो शिव सर।
सुन्नु न बचन सर, तपाईँको कुरा मैले सुनेँ, तपाईँ मेरो कुरा पनि सुन्नु न, तपाईँले यसरी जान्नु, सुन्नु न, राष्ट्रपतिका विरुद्धमा राष्ट्रपति के हो राष्ट्रिय, त्यही त मैले पनि मानेको छु कि अहिले तपाईँको केपी ओलीज्यूको सरकारले हामीले जुन संविधान 2072 सालमा ल्यायौँ नि, कम्युनिस्टले ल्याउन सके होइन है त्यो सरकार संविधान, किन भन्दा तपाईँको चाहिँ 64 सालमा म
राष्ट्रपति होइन, राष्ट्रपतिका विरुद्धमा बोल्दा भने संस्थाका विरुद्धमा हो, त्यो गणतन्त्रको आधार स्तम्भ हो त्यो।
तपाईँहरूको यो बहस हेर्दा के देखियो भने सत्तामा गइसकेपछि सबै कसैको भक्ति हुनुपर्ने।
एउटा कुरा म भन्छु, सुन्नुहोस् न, अलिकति मैले मेरो जोड्न दिनु, मेरो भनाइ राख्नु दिनु न, अलिकति राख्नु दिनु।
होइन, हामी होइन सर, हामी होइन,
छोटोमा
मैले के मात्रै के भन्न खोजेँ भने सुन्नु न सर, होइन सुन्नुहोस् है, तपाईँको चाहिँ 2064 सालमा नेकपा माओवादीको ठुलो अथवा धेरै मत आयो
हामी होइनौँ फेरि सुदर्शनजी, हामी होइनौँ फेरि।
अन्तमा छौँ हामी।
होइन, उनले पनि संविधान बनाउन सकेन, कतिजना रोक्यो भयो।
अहिले तपाईँहरूको सारथी, अहिले काङ्ग्रेसको सारथी भन्नु न, माओवादी अहिले सारथी,
अनि सुन्नुहोस् है हजुर, त्यो होइन पहिले को सारथी, हिजो एमाले सारथी थियो, अहिले चाहिँ माओवादी सारथी छ।
अहिले सारथी।
राजनीतिमा तपाईँको चाहिँ सारथी हुनसक्छ, किन भन्दा तपाईँहरूले बचाउन सक्नु भएन क्या। हिजो त तपाईँको चाहिँ 74 सालको तपाईँको चाहिँ असोज 17 गते जुन खालको एउटा सहमति सहमति गरेर तपाईँहरूले त एउटा प्लेनलाई चाहिँ दुईजना पाइलटले उडाउँछौँ भनेर भन्नुभएको थियो नि त, आखिर त दुर्घटना त बनाउनु भयो नि त।
दुर्घटना तपाईँ गिरिजा र देउबाले त्यति बेला तपाईँहरू पनि गरेको हो दुर्घटना, त्यतातिर नजानु न।
पाइलट कस्तो पाइलट रहेछ, एउटा एकातिर लान्छ होइन होइन सुन्नुहोस्, हामीले के दुर्घटना भन्नुहोस् त, हामी त तपाईँको चाहिँ झिनो तपाईँ प्रतिपक्ष थियौँ, तपाईँहरूलाई त स्पष्ट 2/3 मत दिएको थियो।
काङ्ग्रेस विभाजित नभए होइन र? होइन, विभाजनको शिकार त तपाईँ पनि हो नि, काङ्ग्रेस प्रजातन्त्री काङ्ग्रेस होइन र भने
सुन्नुहोस् न कसरी सिक्का हुन्छ? तपाईँहरूले चाहिँ आफ्नो ल्यागतले सक्नु भएन, संविधानलाई मिच्न खोज्नुभयो, कानुनलाई चाहिँ तपाईँको टेर्नु भएन, तपाईँको आफूभित्रका चाहिँ तपाईँको चाहिँ साथीभाइलाई तपाईँले भन्नुभयो नि छोराछोरीको कुरा गर्नुभयो, जान
होइन।
हस् शिवजी, हाम्रो निर्धारित समय सकिएछ।
परिवारको कुरा गर्नुभयो, आफ्नो म अलिकति सकिहालेँ है, आफ्नो परिवारको घर चाहिँ मिलाउन नसक्ने, छोराछोरीलाई मिलाउन नसक्ने, दाजुभाइलाई मिलाउन नसक्ने, अनि त्यहाँबाट छिमेकीलाई दोष लाउने, यो कहिले पनि हुन सक्दैन। त्यो राजनीतिक धर्म होइन, राजनीतिक न्याय होइन। जनताहरूले, नेपाली जनताले हेर्नुहोस् है, स्थिरता र शान्तिका लागि हामीले त देख्यौँ 2074को चाहिँ आम चुनाव अथवा सङ्घीय चुनावहरू जुन छ नि, के अरे प्रदेश चुनावहरू, त्यो अनुसार सुन्नु न।
हस् हस् दीपकजी, हाम्रो समय सकियो, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि एकमुष्ट रूपमा यहाँहरू दुवैजनालाई विशेष आभार।
धन्यवाद।
धन्यवाद। खोइ त यो।
समय हुँदो रहेछ।
आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरेर नेपालमा एमसीसी, यसको उपयोगिता र दलहरूको विचार बुझ्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका नेता तथा राष्ट्रिय युवा सङ्घका पूर्व अध्यक्ष बचनबहादुर सिंह, त्यसैगरी नेपाली कङ्ग्रेसका नेता तथा सिन्धुपाल्चोक जिल्लाका उपसभापति शिव सुनुवार हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।